हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सन्चै हुनुहुन्छ होला होइन? अन्त म नि सन्चै छु। म चाहिँ बारीबाट आज भिडियो स्टार्ट गर्दैछु साथीहरू। यस्तो असिन पसिन भइरहेको छु कि म चाहिँ यहाँ दिवा र दिमालाई म घाँस काटिदिँदैछु साथीहरू। अन्त म चाहिँ यहाँ बारीबाट नै स्टार्ट गरिरहेको छु। के गर्नु, यस्तै छ जिन्दगानी। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मेरो दिमाहरूको खेतीपाती। हेर्नुहोस्, म चाहिँ आलुबारीमा घाँस काट्दैछु। आलुबारीमा घाँस काट्नु यस्तो झ्याउ हुन्छ कि अब के अरे आलु खन्ने टाइम हुँदैछ नि त। अनि यो के अरे यो उम्रेको घाँसहरू चाहिँ काट्नुपर्ने हुन्छ। अनि त्यही भएर म घाँस काट्दैछु यहीँ। अन्त म यहीँबाट भिडियो स्टार्ट गर्दैछु है साथीहरू। मैले चाहिँ यति धेरै घाँस काटेँ कि यति परसम्म पुग्दाखेरि लगभग दुई भारी आयो। अन्त यहाँ चाहिँ मेरो भारी पुग्यो। अनि यहाँ चाहिँ म घरमा लान्छु दिवा र दिमाको लागि। अनि यहाँदेखि उता रहेको चाहिँ म घरमा लान्छु साथीहरू। जति यस्तो घाममा चाहिँ काट्दाखेरि चाहिँ जति काट्यो त्यति घटेको घटेको गर्छ हौ ओइलिएर। अन्त यहाँ चाहिँ अस्ति काटेर पनि आलु खनिसकेको हो। अन्त यो चाहिँ अब बिस्तारै खन्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ भटमासको बिरुवा हो, छेउछेउमा हामी रोप्छौँ यसरी। अन्त मेरो भारी चाहिँ यति छ। यो चाहिँ म दिवा र दिमालाई लगिदिन्छु, दिवा र दिमाको लागि। अन्त मेरो लागि चाहिँ यता पर छ। मैले ग्लोभ्स पनि उल्टाएको छु। अन्त यो चाहिँ म अब बोकेर जान्छु साथीहरू। 10 बजिसकिसक्यो, कतिखेर गएर लगेर गाईलाई घाँस दिनुपर्ने हो। मैले चाहिँ घाँस पनि ल्याइसकेँ, तर दिवाले अघि नै घाँस लगाइसक्नु भएछ। आए गर्मी भयो। यता चाहिँ दिवाको खसीहरू कस्तो कस्तो छ क्या, हेर्नु त हाम्रो दिवाको खसीहरू। यहाँ सिङहरू पनि त कस्तो छ है। यता चाहिँ खसीहरू, यता मसिनो पाठाहरू छ, माउहरू छ। उफ, कस्तो मजाले घाँस खाइरहेछ। ल साथीहरू, अब चाहिँ म लागेँ मेरो घाँस लिन फेरि। ल साथीहरू, म चाहिँ फेरि पनि डोको भिरेर जाँदैछु जङ्गल। अथवा केले टोक्यो मलाई। अनि अहिले चाहिँ फेरि अघि चाहिँ यस्तो घाम लागिरहेको थियो नि, अहिलेको मौसम चाहिँ फेरि यस्तो पानी पर्नु लागेको छ। यो बर्खामा त यस्तै हो कि घाम पनि घाम लाग्दा लाग्दै पानी पर्छ, टुङ्गै हुँदैन हो। अनि म चाहिँ के भन्दै थिएँ भने नि, अघि घाँसहरू ल्याएँ, अनि त्यहाँदेखि घाँसहरू लगाएँ, सुँगुरलाई चारोहरू लगाएँ, के के गरेँ, खानाहरू गरेँ, भाँडाकुँडा त कति काम गरेँ गरेँ, खतरा खतरो काम त कति गरेँ गरेँ। अनि त्यस पछाडि फेरि घाँसमा जाँदैछु साथीहरू। म सिस्नो टिप्दै जाँदैछु साथीहरू। अनि मलाई चाहिँ तल दुईजनाले पर्खिरहेको छ। हामी चाहिँ अब तिनजना मिलेर जान्छौँ नि त घाँसमा। रमाइलो पनि हुन्छ। बारीमा काट्नु पऱ्यो भने तिनजना हामी काट्छौँ दिउँसो चाहिँ। बिहान बिहान चाहिँ हामी सिङ्गल सिङ्गलै हुन्छौँ हो। अनि त्यहाँदेखि हामी तिनजना, मेरो तल दुईजना बुहारीहरूसँग घाँसमा जाने। अनि सिस्नो पनि टिपेर ल्याउने, किनभने भोलि मम्मीलाई सब्जीहरू पठाइदिनु पर्ने छ इलाम बजार हो। अनि त्यही भएर सिस्नोहरू टिप्ने। अनि म चाहिँ घाँस काट्दै गएको। जङ्गलमा पाइन्छ सिस्नो चाहिँ, घरमा पनि पाउँछ, जङ्गलमा पनि पाउँछ, दुइटा मिक्स गरेर पठाउने हो। लागेको ल हामी चाहिँ जङ्गलतिर मकै कुरुक कुरुक रोप्दै, अनि यसमा चाहिँ सिस्नो ल्याउने हो हामी। यहाँ बुद्ध अनि मिना। अब हामी मिनाको घर, यहाँ मूल घरमा आयौँ होइन, अनि यहाँ भेट भएर फेरि मिनाको घरतर्फ लाग्दैछौँ साथीहरू। अनि त्यसपछि चाहिँ हामी जङ्गल पुग्नेछौँ, जङ्गल प्रस्थान गर्नेछौँ। यहाँ चाहिँ हाम्रो दिमाको आलु मकैहरू कसले घाँस काटेछ है चिल्लै पारेर?
दिवा हिजो काटेछ त।
दिवाले काट्नुभएको। हामी यो रातो घरमा जान्छौँ अनि यता पारी घाँसमा जान्छौँ। ल साथीहरू, हामी चाहिँ आउँदा आउँदा यहाँ सिम साग भेटायो। यता हेर त बुद्ध, तिमी कति राम्री। अनि हामी चाहिँ यहाँ सिम साग टिप्ने हो आजलाई सब्जी। हामी चाहिँ यस्तो खानेछौँ, हाम्रो दामी खाने हो। ओके। आचो, आचो, सबै उयो सबै भिज्यो मेरो उयो सुरुवाल, पानी पस्यो। यो चाहिँ हामी यसरी टिप्छौँ, यसरी टिप्छौँ है। कति धेरै रहेछ हौ।
किन यो झोलाको थोपमा लाउँदा हुँदैन?
अह, त्यो सिस्नो त मम्मीलाई पठाइदिने हो नि त।
अनि भरे पर खनाउँदा हुँदैन?
एकैचोटि हेर्नु न कस्तो राम्रो, अस्ति मैले टिपेर लगेँ क्या, अनि त्यस पछाडि कसैले टिपेकै रहेनछ। मिना तिमी किन यहाँ आएनौ टिप्नु? जाऊ न बुझौ तल, म आज माथि पकाउँछु दामी सब्जी। ल आऊ न, मैले टिपिसकेर देखाउँछु ल हाम्रो कति टिप्छौँ। बुद्ध चाहिँ टिप्दै टिप्दै तल गयो। देखाउ त, देखाउ न, लेमलेमाले खाला नि। गयो त तल। तल कहाँ वाउ वाउ गरिरहेछ। यस्तै छ क्या, हामी त घाँस जाँदाखेरि पनि कति सब्जी भेटाउँछौँ साथीहरू। फुल टिप्न मन भए। मिना यता हेरिसो न, कति धेरै छ हौ। वाउ ऐसेलु, हामी ऐसेलु खान्छौँ।
ए राम्रो। अमिलो अमिलो छ यहाँ।
ऐसेलु गुलियो मात्रै मिठो हुन्छ। ए गुलियो कस्तो गुलियो त हुन्छ नि, यतिको मात्रै माया गर्छ हौ। फेरि मेरो बुहारीहरूले चाहिँ खुसी लाग्छ, खुसी लाग्छ।
यसो भिडियोमा मात्रै तर माया गरेको देखाएको।
तिमीहरूले रियलीमा नि गर्छौ क्या मलाई? म बिरामी हुँदा घाँसहरू काटिदिन्छौ त अनि तिमीहरूले। औ घाँस यहाँ पो काटौँ क्या म त, यहाँ हेर्नु न घाँसमा यस्तो धेरै। हामी चाहिँ पर पर पुगेको हो, फेरि फर्केर आएर यहीँ घाँस काट्न थाल्यौँ। अब हामी चाहिँ भारी पुऱ्याएर भेटौँला साथीहरू। केटीहरूले घाँस काट्न थालिसक्यो। अहिले म चाहिँ यसरी प्यार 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 बोलेर भिडियो गरेँ भने त मेरो त घाँस पुग्दैन। अन्त अब चाहिँ म पनि घाँस काट्छु है त। ल साथीहरू, हाम्रो चाहिँ भारी पुगेको छ। अन्त मैले चाहिँ सिस्नो पनि यहाँ टिपिसकेको छु, झोलामा छ यहाँ सिस्नो। यो त धेरै छ कि, तर थोरै देखिँदो रहेछ। अनि अब हामी घाँस लगेर जान्छौँ। यहाँ घाँस बोक्नु साह्रो परिरहेछ, धेरै ज्यादा भइसक्यो घाँस। अन्त हामी चाहिँ जाँदैछौँ यहाँ मेरो सिस्नो झोलामा। के चाहिँ हुन्छ, तिम्रो त नजिक हो नि त। अनि हाम्रो एकजना चाहिँ अघि घर गइसकिसक्यो, हामी चाहिँ सिस्नो टिप्दाखेरि ढिलो भयो। अनि यो चाहिँ हाम्रो यो सिमरायो हो, सिमरायो साथीहरू, सिमरायो लाँदैछौँ। ल साथीहरू, हामी चाहिँ अब घर पुगेर भेटौँला। फाइनली म चाहिँ मूल घरमा आइसकिसकेँ। अन्त यहाँ हेर्नु पसिना यस्तो भयो, मेरो पछाडि घाँस देख्दै हुनुहुन्छ होइन, एकपल्ट एकपल्ट भइरहेछ। अहिले मलाई त यहाँ जुकाले टोक्यो कि खै के भयो, यस्तो भइरहेको छ हो साथीहरू। यो घाँटी त के हो, यो घाँसको सबै फोहोर जति यहाँ आएछ हो। अनि यस्तो साह्रो फोहोरी पनि होइन क्या म, यो उयो के अरे त्यो घाँस काट्दा त्यो सबै कसिङ्गरहरू जिउमा पसेको पसिनाले सबै यस्तो निकालेको साथीहरू। अन्त म चाहिँ यहाँ फेरि आलु खन्छु। यो चाहिँ सिस्नो, भोलि यहीँदेखि म यहीँ छर्छु। यो चाहिँ भोलिलाई मम्मीलाई पठाउनु पर्ने हुन्छ। अन्त अब चाहिँ म आलु खन्छु। अनि आलु खनेर चाहिँ यहाँ तल छ कि आलु चाहिँ रोपेको, अनि अलिक अगुवा चाहिँ यहाँ छ। अनि अर्को माथिको घरको चाहिँ खन्ने बेला भएको छैन नि त। अनि यहाँ म आलु खन्छु। अनि त्यहाँदेखि फेरि घर मेरो पछाडि भएको माथि राखे बिसाएको घाँस लगेर घर जान्छु म। हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब अनुहार पखाल्छु। कस्तो पसिना भयो, पसिना पसिना भयो। र म चाहिँ अब आलु खन्न जान्छु साथीहरू। म चाहिँ यो कोदाली हेर्दैछु, म केमा खनेर ल्याउनु पर्ने हुन्छ, झक पनि छैन, पो रहेछ त। अनि म चाहिँ अब जान्छु आलु खन्न साथीहरू। फेरि हामी दुईजनाको भेट भयो। ऊ चाहिँ घाँस बिसाइराखेर यहाँ घरको लागि, यहाँ हाम्रो मूल घरको लागि काट्न आएको। मैले त बिहानै काटेँ, उसको भाग अहिले दिउँसो अनि म चाहिँ आलु खन्नु जाँदैछु साथीहरू, डोको पनि रहेन रहेछ। अनि रहेन भन्दा नि हिजो तल झारेको थिएछ कि, अन्त ल्याएकै रहेन रहेछ। अनि म चाहिँ बोरा जग कोदालो बोकेर ऊ तल छ है, ए उहीँ टारबारीमा काट न, म त्यसकै तल तल खन्छु।
घाँस काट्नु उँधो नि छ। तल छ भने त्यता पनि जान्छ त।
तल तल त छैन आलु चाहिँ घाँस मैले उ तल बिहान काटेको, अनि त्यहाँ त छैन।
कहाँ छ घाँस? बाख्रालाई त हो नि।
बाख्रालाई, बाख्रा त बाख्रालाई जे।
के केलाई घाँस? ए हुन्छ, दिल्ली लगिला नि।
अनि अब चाहिँ म चाहिँ आलु खन्छु है साथीहरू।
हजुर, ल म बोलाउँछु। हामीलाई चाहिँ घाँसले नछोने रहेछ नि।
त्यही त, अब मिना त्यहाँ घाँस काट्छ डिलमा, अनि म चाहिँ यहाँ आलु खन्छु। ल साथीहरू, म कस्तो कस्तो फलेछ म खनिसकेर देखाउँछु ल तपाईँहरूलाई आलु। यति धेरै मैले खनिसकेँ, तर आलुको अवस्था यस्तो छ हेर्नु साथीहरू, आलु फलेन यसपालि। के हो यो यस्तो, एकैचोटि वारीदेखि पारी देख्ने खालको छ आलु पनि। भगवान्, के खाएर बाँच्नुपर्ने होला यसपालि। आलुको अवस्था यस्तो छ, यति खन्दा पनि एक जग पनि भएको छैन। यहाँ दुईजनाले दुई डोको घाँस काटिसक्नु लागिसकिसक्यो। मिना मात्रै थियो अघि चाहिँ, अनि फेरि बुद्ध पनि फेरि आएको। जेठानी देउरानी कस्तो मिलेर घाँस काटिरहेको छ यहाँ चाहिँ। हजुर, कस्तो सरर हावा चलिरहेछ साथीहरू आनन्दको। अन्त मैले चाहिँ यति मात्रै खने, आलु फलेन रहेछ। यहाँदेखि मैले यति परसम्म खन्दाखेरि पनि यति मात्रै छ हौ। अब म यो बोकेर घर जान्छु। यो चाहिँ माथि मूल घरमै छोड्छु, अन्त म चाहिँ घाँस लगेर घर जानुपर्ने हुन्छ। अनि भरे म यहीँ तल मूल घरदेखि नै बिहान गाडीमा हाल्छु। यति भयो आलु, मम्मीलाई पठाइदिने आलु हो। हो हेर्नु ल मम्मी, मैले तपाईँलाई यति आलु खनेर मलाई पठाइदिँदैछु है त। ल साथीहरू, म चाहिँ यहाँ फेरि के बनाउँदैछु भने खाजा चाउमिन बनाउँदैछु हतार हतार गर्दै। अब हामी चाउमिन खाजा खाने, अन्त फेरि अनि म चाहिँ घर जाने, घर गएर फेरि अर्को भारी घाँसमा जाने। तर यो केटीहरूले लास्टै पकाइपठाएछ थुक्पा चाहिँ, मैले पकाइसकेर देखाउँछु ल। साथीहरू के अरे भन्छ नि, म बनाइसकेर म देखाउँछु भनेको थिएँ त, खाइसकेर कराएँ मात्रै रे, अन्तिममा त बिर्सेछु मैले भिडियो बनाउन। यहाँ केटीहरू चाहिँ खाँदैछ, देमाले नै खाइसक्नुभयो, मैले पनि खाइसकेर यहाँ पानी हालिसकेँ, कराई मात्रै पो छ त। हामी चाहिँ खाजासाजा खाएर फेरि लागेको घरतिर। घरमा गएर घाँसमा जानुपर्ने नै हुन्छ। अन्त कस्तो रात परेको जस्तो मौसम भइरहेको छ साथीहरू। मेरो चाहिँ घाँसको भारले पर्खिरहेको छ, मेरो घाँसबारी पाटे न पाटे भइरहेको छ कि पाटे। मेरो यहाँ सब्जी छ, अनि मेरो यहाँ चाहिँ गाईलाई खोले यो माथि टपको चाहिँ। अनि यस्तै छ साथीहरू। यो चाहिँ मैले सिस्नो टिप्नु लगेको यहाँ छ मेरो। म चाहिँ यहाँ अघि दिउँसो ल्याएको सिमरायो पखाल्दैछु। मैले सबै काम गरेँ, अनि त्यहाँदेखि अब खानाको टाइम भइसकिसक्यो नि त। अन्त म चाहिँ यो पखालेर पकाउने, अनि खाने, अनि सुत्ने। अन्त यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, यदि तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अन्त मेरो भिडियोलाई नि यसो लाइक चाहिँ गरिदिनु होला भन्दै टाटा बाई बाई, अर्को भिडियोमा भेटौँला।